नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई हाम्रो च्यानलमा। नेपाली एमएमए समर्थकहरूका लागि निकै उत्साहजनक खबर बाहिरिएको छ। रोड टु युएफसीले नेपालका स्टार फाइटर रविन्द्र ढाँट र न्युजिल्यान्डका अपराजित फाइटर कासिम मर्डोकबीच बहुप्रत्याशित सेमिफाइनल भिडन्त आधिकारिक रूपमा घोषणा गरेको छ। अब यी दुई उत्कृष्ट फाइटर अगस्त 28मा एउटै रिङमा आम्ने सामने हुने निश्चित भएको छ। यो फाइटको घोषणा भएपछि प्रतियोगिताको प्रक्रिया अनुसार दुवै खेलाडीलाई फाइटबाट पछि हट्ने अवसर प्रदान गरिएको थियो। विभिन्न कारणले कुनै पनि फाइटरले आफ्नो नाम फिर्ता लिन सक्ने व्यवस्था भए पनि रविन्द्र ढाँट र कासिम मर्डोकले दुवैले त्यो अवसर अस्वीकार गरेका छन्। यसको अर्थ अब यो बहुप्रतीक्षित भिडन्त कुनै पनि परिवर्तन बिना अगाडि बढ्नेछ। कासिम मर्डोचले यस फाइटबारे प्रतिक्रिया दिँदै रविन्द्र ढाँटसँग भिड्नु आफ्नो धेरै पुरानो सपना रहेको बताएका छन्। उनले यो अवसरको लामो समयदेखि प्रतीक्षा गरिरहेको र अहिले आफू पूर्ण रूपमा तयार रहेको सङ्केत दिएका छन्। पछिल्ला केही सातादेखि मर्डोच सामाजिक सञ्जालमा निकै सक्रिय देखिएका छन्। उनले विभिन्न पोस्ट अभिव्यक्ति मार्फत नेपाली समर्थकहरूको ध्यान आफूतर्फ तान्ने प्रयास गरेका छन्। कहिले रविन्द्रको नाम उल्लेख गर्दै, कहिले नेपाली झन्डासँग सम्बन्धित पोस्टहरू गर्दै उनले यो फाइटलाई झन चर्चामा ल्याएका छन्। यसले यो भिडन्तप्रति दर्शकको उत्सुकता झन बढाएको छ। यता नेपाली स्टार रविन्द्र ढाँट भने आफ्नो तयारीमा केन्द्रित छन्। उनले आफ्नो प्रदर्शनबाट नेपाललाई अन्तर्राष्ट्रिय एमएमएमा चिनाउँदै आएका छन् र अहिले पनि अर्को ऐतिहासिक उपलब्धि हासिल गर्ने लक्ष्यमा छन्। रोड टु युएफसीमा उनको यात्रा नेपाली खेलकुदका लागि ठूलो उपलब्धिको रूपमा हेरिएको छ। अगस्त 28मा हुने यो फाइट केवल दुई खेलाडी बीचको प्रतिस्पर्धा मात्र होइन, यो नेपालका लाखौँ समर्थकहरूको भावनासँग पनि जोडिएको भिडन्त हो। रविन्द्रले जित हात पार्न सके युएफसी प्रवेशको कदममा थप एक महत्त्वपूर्ण कदम अगाडि बढ्नेछन्। त्यसैले यो खेलको महत्त्व झन बढेको छ। अहिले सामाजिक सञ्जालमा पनि यही फाइटको चर्चा भइरहेको छ। एकातिर मर्डोच आत्मविश्वासका साथ आफू तयार रहेको बताइरहेका छन् भने अर्कोतर्फ नेपाली समर्थकहरू रविन्द्रको जितको अपेक्षामा उत्साहित छन्। अब सबैको नजर अगस्त 28मा हुनेछ, जहाँ रिङभित्र कसले आफ्नो योजना सफल बनाउन सक्छ भन्ने कुरा प्रत्यक्ष देख्न पाइनेछ। तपाईँको विचारमा यो फाइट कसले जित्ला? रविन्द्र ढाँटले आफ्नो शान कायम राख्दै फाइनलमा स्थान बनाउने छन् कि कासिम मर्डोचले आफ्नो पुरानो सपना पुरा गर्नेछन्? आफ्नो अनुमान कमेन्टमा अवश्य लेख्नुहोला। यदि तपाईँले नेपाली खेलाडी रविन्द्र ढाँटलाई समर्थन गर्नुहुन्छ भने यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र हामीलाई फलो गर्न भने नबिर्सिनुहोला। फेरि हामी अर्को भिडियोमा अर्को विषयमा भेट्नेछौँ। त्यतिसम्मको लागि बिदा हुन्छौँ। हस्त, धन्यवाद।